हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा चाहिँ स्वागत छ है। आज चाहिँ विशेष गरेर म धेरै साथीहरूको चाहिँ कन्फ्युज भएको देखेँ मैले। बङ्गुरको बच्चालाई कुन टाइममा सुई हान्ने अनि कसरी हान्ने, कहिले कहिले चाहिँ घाँटीमा फोका निस्किएको होइन, अनि त्यो सुई बराबर पास नभएको, अनि भनौँ न ठ्याक्कै घाँटीमा चाहिँ फोका, सानो फोका निस्किने अनि त्यो डल्लो हुने, अनि त्यसले गर्दाखेरि अनेकौँ समस्या पनि अब त्यहाँबाट बच्चा भनौँ न बिक्री नहुने, गाँठागुठी भएपछि होइन। अनि त्यसको लागि चाहिँ त्यो सोल्युसनलाई चाहिँ आज दुईवटा एकैचोटि एउटै विषयमा चाहिँ म एउटै भिडियोमा चाहिँ सल्भ गर्न कोसिस गर्दैछु है। मैले यहाँ देखाइरहेको छु तपाईँलाई भिटामिन बी कम्प्लेक्स। धेरै साथीहरूले चाहिँ यो भिटामिन चाहिँ कसरी हान्ने होइन, अनि कति दिनमा हान्ने, अनि भनौँ न यसको भनौँ न कम्प्लिट डोज चाहिँ कति हो भन्ने कुरा चाहिँ धेरै साथीहरूले सोध्नुभयो र मैले चाहिँ तपाईँलाई देखाइराखेको छु है त साथीहरू। आज चाहिँ त्यही बारेमा हल्का विशेष विशेष जानकारी है, एकदम यो चाहिँ हल्का भिडियोबाट है त तपाईँहरूलाई चाहिँ अब म लाइभ देखाउँदैछु है त कसरी हान्ने भनेर। मैले चाहिँ यहाँ एउटा जस्तो कि तपाईँलाई सुई हानिसकेर चाहिँ यसरी राख्यौँ भने चाहिँ यस्तो क्रेजमा राख्यौँ, यो क्रेजमा राख्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ है साथीहरू, ताकि बच्चा चाहिँ होइन मिक्स नहुने चान्सेस। अब हामी चाहिँ बी कम्प्लेक्सलाई चाहिँ हामीले तपाईँलाई एकदम नजिकबाट देखाउने कोसिस गर्दैछु। यसरी पक्रिने, जस्तो कि यहाँ देख्न सकिन्छ, एउटा मुखभित्र राखेर यसरी ठ्याक्कै एप्लाई गर्दाखेरि यहाँ ठ्याक्कै घाँटीको थोरै मुनि कानको बिचमा गर्दामा टर्लक्क यसरी है। अनि यो सुई लगाइसकेपछि जुन लगाएको भागमा चाहिँ अलिकति मसाज है, मजाले मसाज गरिदिनु भयो यसरी भनेदेखि त्यो जुन रहने भाग छ होइन, त्यो जुन अल्मलिने भाग भनौँ अथवा भनौँ त्यो सुई जाम हुने अथवा भनौँ त्यो भिटामिन बी कम्प्लेक्स जाम हुने, यो चाहिँ भिटामिन बी कम्प्लेक्स हामीले साइज हेरेर 1-1.5 ml चाहिँ हाल्छौँ है होइन। अब हामी चाहिँ यो अलिकति ठुलो साइजको भएर यसलाई 1.5 ml हाल्दैछौँ है। अनि यो चाहिँ कति दिनमा त भन्दाखेरि साथीहरू हामीले डेढ दिनमा, सरी डेढ दिनमा 1.5 ml होइन, 1.5 ml हामीले यिनीहरूलाई 7 दिनमा, ठ्याक्कै 7 दिनमा हामीले चाहिँ भोजन चिकित्सा लाउँदैछौँ, 7 दिनमा ठ्याक्कै हेलाउने गरेको छ है साथीहरू। 7 दिनमा हामी चाहिँ बी कम्प्लेक्स लाउँछौँ होइन। सम्भवतः कतिपय साथीहरूले 14 दिनमा पनि लाउनुहुन्छ, फरक पर्दैन होइन। 7 दिनदेखि माथि 14 दिनमा जतिमा लाए पनि हुन्छ, त्यस्तो छैन। तर यिनीहरूलाई 2 हप्ता, कसैले चाहिँ 2 हप्ता पनि लाउने गरेको छ होइन। तर यति नै यसको चाहिँ भन्दा पनि यिनीहरूले जन्मेको 21 दिनभित्रमा चाहिँ साथीहरू क्लियर हुनु होला, जन्मेको 21 दिनभित्रमा चाहिँ यिनीहरूले सम्पूर्ण कम्प्लिट डोज चाहिँ पाइसक्नुपर्छ। जस्तो कि आइरन भयो होइन, भिटामिन बी कम्प्लेक्स भयो, यिनीहरू चाहिँ जन्मेको 21 दिनभित्रमा सम्पूर्ण बच्चाले चाहिँ जन्मेको 21 दिनभित्र चाहिँ पाइसक्नुपर्छ है साथीहरू। एकदमै सजिलो र सहज तरिका छ लाउनलाई, कुनै झन्झटिलो छैन। अनि जुन जहाँ हामीले सुई लगाइन्छ त्यो सुई लगाएको भागमा चाहिँ होइन एकचोटि मसाज गरिदिनु चाहिँ हल्का 15 देखि 20 सेकेन्ड ठ्याक्क, अथवा 10 सेकेन्डले पनि काम गर्छ, 5-10 सेकेन्डले पनि। तर मजाले त्यो पास, अब जसरी यहाँ लगाइयो होइन, राम्ररी बुढी औँलाले तपाईँले यसरी मसाज गरिदिनु भयो भने लगाएको मजाले मजाले सुई पास हुन्छ, दबाई पास हुन्छ। अनि त्यहाँ नअड्किने भएकोले गर्दाखेरि गाँठागुठी निस्किने चान्सेस एकदम कम्ती हुन्छ है। अनि तपाईँले यसरी क्रेजमा अथवा बाहिर छोड्नु भने चाहिँ मैले किन क्रेज भन्ने भने बाहिर छोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहाँ फोहोर पानीहरू कहिले कहिले फोहोर पानीहरू पर्ने जमेको हुन्छ, त्यो फोहोर पानी खाइदियो भनेदेखि डायरिया हुने चान्सेस अलिक बढी हुन्छ है साथीहरू। अनि यसरी क्रेजमा हाल्नु चाहिँ जरुरी छ है। यहाँ चाहिँ एउटा रहेछ हाम्रो, यहाँ चाहिँ निस्कि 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 यसरी सुई हाल्नु चाहिँ एकदम जरुरी छ है साथीहरू। टाइम चाहिँ अब टाइम कतिपय साथीले बिहान हान्ने कि बेलुका भन्नुभएको छ। टाइम जुनै समयमा हाने पनि हुन्छ, तपाईँले बिहान दिउँसो बेलुका जुनै समयमा पनि हान्नुहुन्छ, तर 21 दिनभित्रमा 3टा आइरन अथवा 2टा आइरनदेखि लिएर मैले चाहिँ 3टा आइरन हाल्ने गरेको छ होइन, 3 डोज आइरन र एउटा बी कम्प्लेक्स अनिवार्य हाल्ने गरेको छ साथीहरू। अनि यसरी क्रेजमा राख्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको फोहोर पानी पनि नखाने हुन्छ। यसमा फाइदा छ, किनभने बाहिरको फोहोर पानी खायो भने चाहिँ तपाईँको डायरिया हुने होइन, यस्तै विभिन्न लक्षणहरू देखा पर्छ। अनि तपाईँले फेरि के हुन्छ भने दोहोरिने चान्सेस पनि हुन्छ क्या, तपाईँको जुन दबाई हुन्छ दबाई दोहोरिने चान्स पनि हुन्छ। यो चाहिँ प्योर युरोको बच्चाहरू हो। यो हामीसँग 11 पिस छ अहिले होइन, 11 पिस छ। कुनै सानो छ, कुनै ठुलो छ, कुनै मजाले छ। यस्तै हो, धेरै भएपछि जन्मिन चाहिँ यसलाई निकै जन्माएको थियो, तर पनि कुनै छाटिएर अलिक धेरै भनौँ न राम्रो खालको बच्चाहरू मात्रै छ। यस्तै साथीहरू बी कम्प्लेक्स भिटामिनहरू चाहिँ यसरी दिने भन्ने मैले देखाइ नै हालेँ होइन। कुनै पनि डाउट छ भने तपाईँले पक्कै पनि कमेन्ट मार्फत गर्नुहोला। कोसिस म तपाईँको जिज्ञासाको सल्भ गर्ने कोसिस भरपुर गर्नेछु है त साथीहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ दिनुहोला है त।